दर्शक महानुभावहरू नमस्कार। आज मात्रै सोलुखुम्बुको थामेमा भीषण बाढीका कारण ठुलो धनजनको क्षति भएको छ। आज मात्रै गएको बाढीले गर्दा त्यहाँको धेरै नोक्सान सँगसँगै मानवीय क्षति भएको पनि आशंका गरिएको छ। यद्यपि अहिलेसम्म चाहिँ यकिन तथ्याङ्क भने आइसकेको छैन। खम्बु पासाङ लामु गाउँपालिका 5 स्थित थामे गाउँमा माथिबाट आज दिउँसो भीषण बाढी आएको थियो। भीषण बाढीले थामेको एउटा होटल र दुईवटा घर समेत बगाएको खबर उल्लेख छ। पहिलाको तुलनामा अहिले गाउँमा पुरै पानी देखिन्छ। तपाईँले भिडियोमा देखेअनुसार नै अहिले ठुलो बाढी आउँदा त्यहाँ एकदम जोखिम क्षेत्रको रूपमा पनि मानिन्छ। खम्बु पासाङ लामु गाउँपालिकाका अनुसार हिम पहिरो फुटेको अनुमान गर्न सकिन्छ। यो पनि अहिलेसम्म यकिन तथ्याङ्क भने छैन। नाम्चेदेखि थामे पैदल हिँडेर पुग्न 5 घन्टा लाग्छ, जसले गर्दा त्यहाँको विवरण ल्याउने लगायत त्यहाँ उद्धारको लागि जाने लगायतको विषयमा पनि धेरै समस्या भइरहेको हामीले सूचना पाएका छौँ। थामेमा घरहरू, स्कुलहरू, क्लिनिकहरूमा पनि क्षति पुर्याएको छ। अहिलेसम्मको अवस्था हेर्दा 12वटा घर सहित स्कुल र क्लिनिकमा क्षति पुर्याएको छ। स्थानीयहरू पनि केही बेपत्ता भएको अनुमान गरिएको छ। यद्यपि अहिलेसम्म कुनै पुष्टि चाहिँ भइसकेको छैन। मानवीय क्षतिको विषयमा अहिलेसम्म कुनै घटना विवरण नआएको पनि बताइएको छ। अहिले नेपाली सेना, नेपाल प्रहरी लगायतको टोलीले उद्धार कार्य पनि गरिरहेको छ भने 7वटा घर चाहिँ अझै पनि जोखिममा छन्। थामेमा अहिले सञ्चार, विद्युत सम्पूर्ण प्रभावित बनेको छ, जसले गर्दा यो हिम पहिरो अलि बढी जोखिम पनि हुने भएकोले हिम पहिरो हिमालबाट जसरी पहिरो फुटेर अर्थात् ढल वेग तीव्र हुने र गाउँमा प्रवेश गरिसकेपछि यो चाहिँ अलि जोखिम पनि भएको कारणले यो अलि ठुलो क्षति हुन पुगेको छ।